दर्शकवृन्द हेर्नुहोस्, भर्खरै डरलाग्दो घटना घटेको छ। 81 वर्षको वृद्ध आमालाई पनि यसरी छोडेनन्। आफ्नै गति कालले मृत्यु हुने बेलामा हेर्नुहोस् त, विभत्स रूपमा हत्या गरेका छन्। दर्शकवृन्द, झापा नगरपालिका हनुमान चोकमा 81 वर्षीय वृद्ध महिलाको हत्या भएको घटना सार्वजनिक भएको छ। झापा गाउँपालिका 6 चन्द्रकित्तामा 83 वर्षीय वृद्ध महिला फुलमाया मुर्मुरको गोठको डुटमा विवश अवस्थामा शव फेला परेको छ। प्रारम्भिक जानकारी अनुसार घरमा कोही नभएको मौकामा चोरीपछि हत्या गरिएको आशंका गरिएको छ। प्रहरी घटनास्थलमा पुगेको छ र अनुसन्धान जारी छ। घटनाले स्थानीयलाई स्तब्ध बनाएको छ र थप अनुसन्धान भइरहेको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसरी चोरहरूले नै हत्या गरे त यहाँ चाहिँ यस्तो जानकारी आएको छ, जुन लुटपाट गर्ने क्रममै उहाँको हत्या गरेको भनेर भर्खरै समाचार प्राप्त भएको छ। दर्शकवृन्द हेर्नुहोस्, यस्तो यस्तो घटना सामाजिक सञ्जालमा धेरै जसो चाहिँ आइरहेको छ, देखिरहेको छ। हेर्नुहोस्, आज पनि यस्तो हेर्नुहोस् त, आफ्नै कालगतिले जाने आमालाई यसरी विवश रूपमा हत्या कसले गरे त? दर्शकवृन्द, पक्कै पनि यो भिडियो सक्दो सेयर गरिदिनु होला देश विदेशमा। र म के भन्न चाहन्छु भने अहिले प्रहरी प्रशासनले अनुसन्धान गरिरहेको छ र खोजी जारी नै छ। पक्कै पनि ती अपराधीलाई जसरी भए पनि, जे गरेर भए पनि नेपाल प्रहरीले चाहिँ पक्रिन्छ भन्ने हाम्रो विश्वास छ र पक्रिन्छ पनि। र पक्रिसकेपछि यस्तो हत्या हिंसा चाहिँ कम गर्नको लागि यिनीहरू यस्ता घटना, यस्ता अपराधी हत्यारालाई चाहिँ कडाभन्दा कडा नेपाल सरकारले कानुन बनाएन भने यसरी नै हाम्रो देशमा हत्या हिंसा अपराधहरू बढ्ने नै छ। हेर्नुहोस् त, यस्तो हत्या जहाँ हत्या हुन्छ, भोलि हत्या हुन्छ, पर्सि हत्या हुन्छ, हत्या भएको भएकै हेर्नुहोस् वाक्क भइसक्यो। दर्शकले पनि हेर्दा हेर्दै समाचार खोल्यो, पश्चिममा हत्या, पूर्वमा हत्या, हत्या हत्या, कति चाहिँ हत्या भइरहेको छ त? किन चाहिँ यसरी हत्या भइरहेको छ त? के नेपाल कानुनले ती अपराधीलाई कडाभन्दा कडा सजाय दिनु नसकेर हो या के हो त? पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला। र हामीले अब यस्ता हत्यारालाई चाहिँ कडाभन्दा कडा कानुनी कारबाही गर्नुपर्छ, तब मात्र हत्या हिंसा चाहिँ कम हुन्छ भन्ने मेरो धारणा र सम्पूर्ण नेपालीको पनि धारणा।